अहिले हामीले यो आरती शाहको 144औं दिन चाहिँ यहाँ आएर जनकपुरबाट आएर यहाँ चाहिँ उसको आमा बुवा बहिनी बसिरहेछ न्यायको लागि। र यत्रो लामो समयसम्म काठमाडौँमा आएर बस्दाखेरि यहाँका सत्ता सरकारले जुन चासो देखाएको छैन, सानो समस्या भए पनि यत्रो ठुलो लामो समयसम्म न्याय नपाउनु, एक त आरती शाह चाहिँ को हत्या भयो, दोस्रो चाहिँ उसको परिवारका मान्छेहरू आमा बुवा त्यसपछि बहिनी उसको चाहिँ अब मामा सबैजना यहाँ बस्दा दोहोरो मारमा परिरहेछ। यो दोहोरो मारमा परिरहेको जनतालाई हामी चाहिँ मानवाधिकारवादी नागरिक समाजले अब चाहिँ त्यत्तिकै चाहिँ भएर हुँदैन, उहाँहरूको न्यायको लागि हामीले सहयोग गर्नको लागि, साथ दिनको लागि यहाँ आएका हौँ। र म नेपाल सरकारका प्रधानमन्त्री, गृहमन्त्री, मानवाधिकार आयोगलाई के एकदम विनम्रतापूर्वक अनुरोध गर्दछु, उहाँहरूको उचित माग जे छ तुरन्तै चाहिँ सम्बोधन होस् र पीडितले न्याय पाओस्, पीडक जो छ त्यो चाहिँ उन्मुक्ति नपाओस् भन्ने यति भन्न चाहन्छु।
सर, यहाँ हत्याराको प्रमाण हुँदा हुँदै पनि सरकारले नसुने जस्तो नदेखे जस्तो गर्नुभएछ। अनि तपाईँहरूको पनि जस सङ्घ संस्थाले साथ दिन ढिला भएको जस्तो लाग्दैन तपाईँहरूलाई?
यो हेर्नु चाडपर्व पनि थियो। अर्को कुरा के हुन्छ भने कुनै किसिमको कोअर्डिनेसन पहिला नै पत्रकार सम्मेलन गरेर या कि ज्ञापन पत्रहरू चाहिँ मानवाधिकार नागरिक समाजसँग समन्वय गरेर उहाँहरू बसेको भए त नेपालका नागरिक समाज साउथ एसियामा चाहिँ यस्तो कुराहरूमा अगाडि छ। त्यो किसिमको कोअर्डिनेसन उहाँहरूले पनि गर्नुभएको थियो। हामीले पनि पछि चाहिँ सोसल मिडियाहरूबाट थाहा पाएर पछि दसैँभन्दा केही दिन पहिला उसको मामाले सन्तोष शाहले यस्तो यस्तो छ, हजुरहरूले पनि हामीलाई सहयोग गर्यो। त्यसपछि चाहिँ दसैँमा त अब के म गृहमन्त्री गृह सचिवज्यूसँग त्यतिखेरै कुरा गरेँ। गृहमन्त्रीसँग कुरा गर्दाखेरि उहाँको मोबाइल अफ थियो, उहाँ चाइनामा जानुभएको थियो, चाइनामा उहाँ आफै चाहिँ अस्वस्थ हुनुभएको थियो। त्यसपछि गृह सचिवले मलाई चाहिँ के भन्नुभएको थियो भने उहाँहरूको समस्या चाहिँ हामीले बुझेका छौँ, उहाँहरूलाई चाहिँ अब चाहिँ केही कुराहरूमा कम्प्रोमाइज गर्ने हो भने म अहिले गएरै फिल्डमा गएरै सम्झौता गर्न तयार छु। तर उहाँहरूले मानिराख्नु भएको थियो। मैले उहाँहरूसँग कुरा गर्दा उहाँहरूको चाहिँ एउटा चाहिँ संवैधानिक जस्तो चाहिँ मतलब न्यायिक आयोगको माग गरिराख्नु भएछ। त्यसपछि चाहिँ त्यहाँको धनुषाको एसपी, डिएसपी, इन्सपेक्टर लगायतका मानिसहरूलाई निलम्बनको कुराहरू राख्नुभएछ। अब यो कुराहरूमा चाहिँ अध्ययन अनुसन्धान नगरिकन त्यत्तिकै चाहिँ अब गर्न सक्दैन, गाह्रो हुन्छ भनेर सचिवज्यूले त्यसरी भनिराख्नु भएको थियो। अब दसैँ लगत दसैँमा हामी पनि घर गयो, घरबाट आउन बित्तिकै हिजो चाहिँ उहाँलाई मैले सन्तोषजीलाई बोलाएर के हो तपाईँको कुरा भनेर भन्दाखेरि उहाँले सबै कुरा भन्नु। त्यसपछि चाहिँ नागरिक समाजका अधिकांश काठमाडौँमा सिनियर नागरिक समाजका मानवाधिकारका अगुवाहरूसँग मैले कुरा गरेँ। आज चाहिँ धेरैजना आउनु पनि भयो होइन, अब भोलि पनि आउनुहुन्छ धेरै साथीहरूले। ढिलो चाहिँ अब हामीले जुन किसिमले बुझ्यो त्यसपछि हामीले तुरन्तै उसमा आएकै छौँ। तर जे होस् ढिलो भए पनि उहाँहरूलाई हाम्रो एकदम पूर्ण रूपमा साथ छ, सहयोग छ। न्याय चाहिँ पाउनुपर्छ, आरती शाहले न्याय पाउनुपर्छ, पीडकले उन्मुक्ति पाउनु हुँदैन भनेर।
अब आउँदा दिनमा चाहिँ के गर्दा चाहिँ सरकारले यो केसप्रति हेर्छ जस्तो लाग्यो, के न्याय पाउँछ जस्तो लाग्छ?
अब यसमा हेर्नुहोस्, अब हामीले पनि पूर्ण रूपमा चाहिँ यसको अध्ययन नगरिकन भन्न अहिले चाहिँ फाइलहरू हेर्दाखेरि यसमा अलिकति चाहिँ अब केटा पक्ष चाहिँ सबल देखिन्छ, बलियो देखिन्छ। अब बलियो मान्छे, पैसावाला मान्छे भएपछि इन्फ्लुएन्स डालेको जस्तो देख्छ। राज्य त्यसमा पर्या हो भने राज्यलाई त्यो कुराहरू सोच्नुपर्छ। गरिबले अब यत्रो दिन 144 दिनसम्म एउटा भिक्टिमले चाहिँ न्याय नपाउनु, राज्य चाहिँ यहाँ कमजोर भएको मलाई जान्छ। राज्य चाहिँ न्याय दिने कुरामा कमजोर हुनु हुँदैन, सबल हुनुपर्छ।